आन्दोलन विरुद्धको प्रदर्शनमा बंगलादेशमा हालसम्म 300 जना भन्दा बढीले
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
ज्यान गुमाएका छन्। आइतबार मात्रै कम्तीमा 91 जनाले ज्यान गुमाएका थिए। यस्तै सोमबार ढाकामा भएको प्रदर्शनमा झडप हुँदा कम्तीमा 20 जनाको मृत्यु भएको छ। दर्शकबिन, बंगलादेशको आन्दोलनपछि बंगलादेशको आन्दोलन उग्र रूप लिएको छ। नेपालमा भने सामाजिक सञ्जालमा अब यो आन्दोलन कुन देशतिर जालान् भन्ने नागरिकहरू त्रसित भएका छन्। दर्शकबिन, प्राय राजनीतिक कर्मीहरू सत्ता, शक्ति र अधिकारलाई एकै अर्थमा बुझ्ने र तदनुकूल व्यवहार गर्ने गर्दछन्। यति मात्रै होइन, सत्तामा पुगेपछि उन्माद, कसलाई नटेर्ने, आफू नै सही भनेर झुठो बोली समेत बोलिरहन्छन्। अहिले बंगलादेशमा विद्यार्थी आन्दोलनले सल्किएको आगो निभ्ने प्रयासमा त छ नै, तर प्रधानमन्त्री शेख हसिनाले आफ्नै देश छोडेर भाग्नु योभन्दा ठूलो हार अरू के नै होला र। दर्शकबिन, हसिनाले सत्ताको अगाडि शक्ति र अधिकार केही होइन वा सत्ता, शक्ति र अधिकार सबै एउटै हो भन्ने भ्रममा थिइन्। त्यसैले उनी सत्तामा पुगेपछि आफू शक्तिशाली भएको अनुभूति गरिन् र फलस्वरूप एक दिन न घरको र घाटको भइन् भनेर भन्न थालिएको छ। शक्तिको उन्मादमा संविधान, कानुन र लोकतान्त्रिक मूल्य मान्यतालाई दबाउन सकिन्छ भन्ने सोचाइ प्रायजसो नेताहरूलाई सोच्नु उपज हो। नेताहरू यस्ता पात्र भए जब सत्तामा हुन्छ संविधान र कानुनको प्रावधानको एउटा व्याख्या गर्छ अनि जब प्रतिपक्षमा पुग्छ त्यही प्रावधानको ठिक विपरीत व्याख्या गर्न थाल्छ। राजनीतिक कर्मीहरूमा अर्को पनि भूत सवार भएको हुन्छ। उनीहरू शक्तिको स्रोत आफ्नो पुर्ख्यौली सम्पत्ति हो भनेर सोच्छन् र जनताबाट प्राप्त शक्तिलाई आफू खुसी प्रयोग गर्न सकिन्छ भन्ने दरिद्र मानसिकताबाट निर्देशित हुन्छन्। यसैको कारण आज हसिना देश छोडेर भारत भागिन्। विश्वकै उदाहरणमा राजनीतिक दलहरू र तिनका नेताहरूमा देखिने अर्को डरलाग्दो प्रवृत्ति हो सत्तामा गएपछि शक्ति आर्जन हुन्छ र त्यो शक्तिको आडमा संविधान, कानुन र विधिको आफू खुसी प्रयोग गर्न पाइन्छ भन्ठान्नु हो। कानुन र संविधानको पालना नगर्ने छुट पनि त्यही सत्ता र शक्तिमै अनिर्णित हुन्छ भन्ने निरङ्कुश र अलोकतान्त्रिक चेतनाबाट उनीहरू विभूषित भएका हुन्छन्। यो कुनै पनि दलको नेतालाई विशेष गरेर लक्षित गरिएको टिप्पणी होइन, आम रूपमा सत्ता र शक्तिमा पुगेकाहरूमा देखिएको चरित्रको चित्रण मात्र हो। दर्शकबिन, सन् 2004मा चुनावी अभियानको क्रममा हसिनामाथि बम आक्रमण हुँदा उनी घाइते भएका थिए। कम्तीमा 20 जनाको मृत्यु भएको थियो त्यतिखेर। शेख हसिनाको समर्थकहरू उनले बंगलादेशमा चाहिएको राजनैतिक स्थिरता कायम भएको दावी गर्छन् र यहाँ यथार्थतामा के हो भने जुन राजनीतिक दलका कार्यकर्ता हुन्छन् उनीहरूले चाहेर पनि नेतृत्वको विरोध गर्दैनन्, जुन बंगलादेशमा देखिएको छ। संसदीय राजनीतिमा शक्तिको स्रोत जनतामा हुन्छ र राजनीतिक दलहरूलाई जनादेशको हिस्सा बमोजिमको शक्ति मात्र उपयोग गर्ने हक हुन्छ। त्यो पनि आफू खुसी होइन, शक्तिको प्रयोगको सीमा र विधि संविधान र कानुनद्वारा निर्धारित हुन्छ। यही मान्यतालाई संविधानले सीमित सरकार भनेको छ। लोकतन्त्रमा सरकार असीमित होइन, सीमित नै हुन्छ। संविधान र कानुनले निर्धारण गरेको त्यो सीमाभित्रको कामहरूको प्रयोगको विधि कानुनमै लेखिएको हुन्छ। यसलाई भन्छ विधिको शासन। विधिको शासनबारे विधि शास्त्रमा एउटा भनाइ छ, तिमी जतिसुकै माथि हौ तर कानुन जहिले पनि तिमीभन्दा माथि हुन्छ। लोकतन्त्रमा शासन गर्ने विधिको शासन नै यही हो। विधिको शासनले कुनै शासक वा शक्ति वा अधिकारलाई चिन्दैन, चिन्छ त केवल संविधान र कानुन अनि त्यसको प्रयोगको विधि र शर्तहरूलाई मात्र। दर्शकबिन, अब नेताहरूलाई लाग्दा नेताहरूलाई शक्ति आउँछ कताबाट आइरहेको छ। दर्शकबिन, शक्ति आवधिक निर्वाचनबाट प्राप्त हुन्छ। अधिकार संविधान र कानुन निश्रित हुन्छ र सत्ता संसदीय गणितबाट प्राप्त हुन्छ। तर शक्ति, सत्ता र अधिकार तिनै कुराको स्रोत संविधान हो। संविधान र कानुनले निर्देश नगरेको अधिकार सत्ता र शक्तिको आडमा उपयोग गर्न सकिँदैन, चाहे 2/3 जनमत पाएको किन नहोस्। लिखित संविधानको यही एउटा महत्त्वपूर्ण मान्यता हो कि संविधान संवैधानिक सीमा र विधिको अधीनस्थ मात्र सत्ता र शक्तिको प्रयोग गर्न पाइन्छ। सत्तामा जाने भनेको संविधानको कार्यान्वयन र परिपालना गर्नलाई मात्रै हो, तर हाम्रोमा सत्तामा गइयो भने संविधान र कानुनले आफूलाई छुन सक्दैन भन्ने बुझाइ छ। यो भ्रमबाट राजनैतिक कर्मीहरूलाई मुक्त गराउन नागरिकमा आलोचनात्मक चेतको प्रचुर विकास र विस्तार हुनु पनि जरुरी छ। दर्शकबिन, बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाको छोरा सजीव वाजेदले आफ्नी आमाको राजनीतिक पुनरागमन नहुने पनि बताएका छन्। बीबीसी वर्ल्ड सर्भिससँग कुराकानी गर्दै वाजेदले हसिनाको राजनीतिक पुनरागमन नहुने बताएका हुन्। अल्पसंख्यक समुदायलाई लक्षित गरी काम गरेको भए पनि हसिना विरुद्ध नै प्रदर्शन भएको देखेर उनी निकै निराश रहेको पनि वाजेदले बताएका छन्। वाजेद हसिनाका आधिकारिक सल्लाहकार समेत थिए। बंगलादेशमा प्रदर्शन बढ्दै गएपछि हसिनाले आइतबारदेखि नै राजीनामा दिने सोच बनाएको उनले बताए। उनको सुरक्षाका लागि परिवारले दबाब दिएपछि देश छाडेको पनि वाजेदले जानकारी दिएका छन्। उनले बंगलादेशलाई परिवर्तन गरेको छ। जब उनले बंगलादेशको सत्ता हातमा लिएकी थिइन् त्यही बेलादेखि नै राज्य असफल हुँदै थियो। बंगलादेशमा एक गरिब राष्ट्र थियो। आज बंगलादेशलाई विकसित एसियन टाइगरको रूपमा मात्र थालेको छ। उनी निकै निराश छिन्, वाजेदले बीबीसीसँगको अन्तर्वार्तामा भने। दर्शकबिन, बंगलादेशकी पूर्व प्रधानमन्त्री हसिना हाल भारतमा छिन्। उनी त्यहाँबाट बेलायत जाने चर्चा छ। यद्यपि उनी कहिले र कसरी जान्छन् भन्ने खुलाइसकेका छैनन्। हसिनाले बंगलादेश छाडेसँगै त्यहाँ सेना प्रमुखले अन्तरिम सरकार बनाउन त्यही तयारी अन्तरिम सरकार बनाएका छन्। प्रदर्शनकारीहरूले पनि खुसियाली मनाइरहेका छन्। प्रदर्शनकारीहरूले सोमबार बंगलादेशको प्रधानमन्त्री निवास नै कब्जा गरेका थिए। उनीहरूले त्यहाँ रहेको कुर्सी, सोफा लगायत अन्य थुप्रै सामानहरू लग्न थालेका थिए। आरक्षण विरुद्धको प्रदर्शनमा बंगलादेशमा हालसम्म 300 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। आइतबार मात्रै कम्तीमा 91 जनाले ज्यान गुमाएका थिए। यस्तै सोमबार ढाकामा भएको प्रदर्शनमा झडप हुँदा कम्तीमा 20 जनाको मृत्यु भएको छ। मृतकको शव ढाका मेडिकल कलेजमा राखिएको छ र यस विषयमा हामी यहाँलाई जानकारी दिएका छौँ। बंगलादेशमा भूतपूर्व सेनाका सन्तानहरूलाई सरकारी जागिरमा आरक्षण दिने नीति विरुद्धको आन्दोलन अब सरकार विरोधी आन्दोलनको रूपमा परिणत भइसकेको छ। आन्दोलनकारीहरूले प्रधानमन्त्री शेख हसिनाले राजीनामा नदिएसम्म आन्दोलन नरोक्ने भनेका थिए र हसिना सन् 2009 देखि सत्तामा थिइन्। 15 वर्षीय सत्तामा चलाएकी उनीमाथिको शक्तिको दुरुपयोग गरेको आरोप समेत लाग्दै आएको थियो। उनले आफ्नो विपक्षी दलका नेताहरू विरुद्ध शक्तिको दुरुपयोग गरेको आरोप छ। 76 वर्षीय हसिनाले 4 पटक लगातार चुनाव जितेकी थिइन्। आइतबार ठूलो संख्यामा हताहती भएपछि सरकारले देशव्यापी अनिश्चितकालीन कर्फ्यू जारी गरेको थियो। साथै इन्टरनेट सेवा पनि बन्द गरेको थियो। सोमबारसम्म सबै सरकारी कार्यालयहरूमा पनि बिदा दिएको थियो। सन् 1971मा पाकिस्तानबाट छुट्टिएर बंगलादेश स्वतन्त्र हुँदा लडेका बंगलादेशी सैनिकका सन्ततिहरूलाई जागिरमा 30% आरक्षण दिने नीति ल्याएपछि विद्यार्थीहरू आन्दोलित भएका थिए र आज बंगलादेशको अवस्था यस्तो छ। यहाँहरूलाई यो रिपोर्टिङ कस्तो लाग्यो कमेन्ट गर्नुहोला। थप रिपोर्टिङका साथ उपस्थित हुने नै छौँ। सोनु कुमार दासलाई बिदा दिनुहोस्। नमस्कार।